हुलाकी राजमार्ग अन्तर्गत मोरङको रतुवा खोलामा पुल निर्माण सम्पन्न भएको 19 वर्षपछि उद्घाटन गरिएको छ। झापातर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो निर्वाचन क्षेत्रबाट एक कार्यक्रमको आयोजना गर्दै पुलको पूर्वपट्टिबाट पुलको उद्घाटन गरेका थिए। पुलको रिबन काट्नका लागि रतुवामाई नगर प्रमुख र गौरीगञ्ज नगरपालिकाका प्रमुखको हातबाट रिबन काट्न लगाएर पुलको उद्घाटन गरेका थिए। उक्त कार्यक्रम प्रदेश प्रमुख हिक्मत कार्की, सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेल, हुलाकी राजमार्ग योजना कार्यालय इटहरीका प्रमुख उच्च पदाधिकारी लगायतको समेत उपस्थिति रहेको थियो। सो कार्यक्रममा कार्यकर्ता र प्रहरीको मात्रै बाक्लो उपस्थिति रहेको त तर स्थानीयहरूको उपस्थिति शून्य रहेको समेत देखिएको थियो। उक्त पुलको निर्माण विक्रमसम्म 2064-65मा सुरु भएको थियो, तर 19 वर्ष अगाडि पछि मात्रै पुल सञ्चालन हुँदा स्थानीय खुसीले हर्षित भएका छन्। मोरङ सुनसरी पुल आयोजनाले आर्थिक वर्ष 2064-65मा कालिका ओसिए जेबीले 10 करोड 32 लाख ठेक्का पाएको थियो। त्यसबेला 204.8 मिटर मात्रै पुल निर्माण भएको थियो। अधुरै रहेको पुल खोलाको बीच भागमा थियो। हुलाकी राजमार्ग कार्यालय अनुसार 76.3 मिटर थप पुलको संरचना निर्माणका लागि देवेन सायर समता आशिषदीप जेबीसँग 2079 साल पुस 17 गते 22 करोड 12 लाख रुपियाँमा ठेक्का सम्झौता भएको थियो। त्यस पछाडि मोरङतर्फ 50 मिटर र झापातर्फ 26 मिटर पुलको लम्बाइ थपिएको छ। निर्माण सम्पन्न भएपछि पुलको लम्बाइ 282.5 मिटर रहेको छ।